कार्की आयोगले प्रतिवेदन बुझाएपछि रमेश लेखक र केपी ओली पक्राउ परेका छन्। केपी ओली पक्राउ परे लगत्तै नेकपा एमाले आन्दोलन सुरु गरेको छ। यो आन्दोलन देशैभरिबाट चरणबद्ध रूपमा गर्ने भनेर घोषणा गरेको छ भने नेपाली कङ्ग्रेसको भातृ सङ्गठन तरुण दलले पनि सरकारले गल्ती गरेको भन्दै गल्ती सच्याउन सुझाव दिइरहेको छ। यो आन्दोलन सोचेभन्दा उग्र र हिंस्रक रहने सम्भावना उच्च छ। शनिबार बिहानै पक्राउ परेका केपी ओलीलाई स्वास्थ्यमा समस्या देखेको भन्दै टिचिङ हस्पिटलमा भर्ना गरेको छ भने नेकपा एमाले देशैभरिबाट चरणबद्ध आन्दोलन गर्ने भनेर घोषणा गरेको छ। हामी सम्पूर्ण पक्षलाई आग्रह गर्न चाहन्छौँ, पक्राउ परिसकेपछि कानुन अनुसार जानुपर्छ। सडकमा आएर आन्दोलन गर्ने, टाउको फुटाउने काम कसैले पनि गर्न हुँदैन। र हामी सरकारलाई के आग्रह गर्न चाहन्छौँ भने सरकारले व्यक्तिको बोल्न पाउने अधिकारमाथि घमण्ड गरेर दम्भ नगरोस्। आफ्नो नेता पक्राउ पर्दा जुनसुकै पार्टीको व्यक्तिले पनि विरोध गर्छ, विरोध गर्न पाइन्छ, बोल्न पाइन्छ, तर यो बोल्न पाउने अधिकारमाथि सरकारले घमण्ड देखाएर दम्भ गर्ने काम नगरोस्। नेपाल प्रहरीलाई हामी भन्छौँ, नेपाल प्रहरी संयमित रहोस् र आन्दोलन शान्तिपूर्ण होस्। जेनजीको आन्दोलनको क्रममा प्रमाणले दोषी ठहरेका सम्पूर्ण व्यक्तिहरूलाई निशर्त रूपमा कारबाही होस्, चाहे त्यो सरकारभित्रको व्यक्ति होस्, चाहे त्यो सरकार बाहिरको विपक्षी व्यक्ति होस्। गल्ती गर्नेले सजाय भोग्नुपर्छ, गल्ती हुनेलाई सजाय दिनै पर्ने हुन्छ। त्यही भएर प्रमाणले दोषी ठहरेका सम्पूर्ण व्यक्तिहरूलाई निशर्त रूपमा कारबाही होस् र आन्दोलन शान्तिपूर्ण होस्, हामी यही भन्न चाहन्छौँ।